स्वागत छ। आज हामी बुककिपिङ र अकाउन्टिङको विषयमा अलिक गहिरिएर कुरा गर्दैछौँ। हामीसँग यस विषयमा केही लेखहरू छन् जसले यिनीहरूको अर्थ र फरकलाई केलाउँछन्। हाम्रो लक्ष्य चाहिँ के हो भने यी स्रोतहरूबाट सबभन्दा महत्त्वपूर्ण जानकारी निकाल्ने, हैन, ताकि बुककिपिङ र अकाउन्टिङ बीचको त्यो सम्बन्ध कस्तो छ, फरक के छ अनि व्यापारमा यिनको महत्त्व के हो त्यो स्पष्ट होस्। ल सुरु गरौँ बुककिपिङबाटै। यो के हो खासमा, किन गरिन्छ?
बुककिपिङ भनेको चाहिँ व्यापारको दिनदिनैको आर्थिक कारोबार हुन्छ नि, जस्तै पैसा आयो, गयो, सामान किन्यो, बेचियो, यस्ता हरेक कुरालाई व्यवस्थित तरिकाले रेकर्ड गर्ने काम हो यो। यसको मुख्य काम भनेको चाहिँ हरेक कारोबारको सही र सिलसिलेवार हिसाब राख्नु हो।
मतलब यो एकदमै आधारभूत तहको काम भयो, हैन त? दिन प्रतिदिन जे भइरहेछ त्यसको हिसाब किताब।
हो, एकदमै आधारभूत।
यो पछि गरिने विश्लेषणको जग जस्तै हो भन्न मिल्यो।
बिल्कुल, एकदमै। यो जग नै हो, किनभने यही रेकर्डको आधारमा पछि गएर व्यापारको त्यो समग्र आर्थिक अवस्था विश्लेषण गरिन्छ अनि यसले पारदर्शिता पनि ल्याउँछ। यसमा सामान्यतया त्यो क्यास बुक भन्छ नि, नगद कारोबारको हिसाब अनि लेजर मतलब खाता बही, यस्ता साधारण टुल प्रयोग गरेर रेकर्ड राखिन्छ।
त्यो जग मतलब बुककिपिङ तयार भएपछि त्यसले कसरी अकाउन्टिङको लागि बाटो खोल्छ त? बुककिपिङले जम्मा गरेको जानकारीलाई अकाउन्टिङले के गर्छ?
राम्रो प्रश्न। बुककिपिङले त डाटा जम्मा गर्यो हैन, अकाउन्टिङले चाहिँ त्यही डाटालाई केलाउँछ, वर्गीकरण गर्छ, त्यसको सार निकाल्छ अनि त्यसबाट अर्थ निकाल्छ। यसले त्यो रेकर्ड गरिएको जानकारीलाई उपयोगी रिपोर्टमा बदल्छ। जस्तै नाफा भयो कि नोक्सान, सम्पत्ति कति छ, दायित्व कति, यस्तो।
ए, भनेपछि अकाउन्टिङले चाहिँ त्यो तथ्याङ्कलाई हेरेर व्यापारको अवस्था कस्तो छ भनेर बताउने भयो, कहाँ राम्रो गरिरहेको छ, कहाँ सुधार गर्नुपर्छ भन्ने जस्ता कुरा।
मुख्य उद्देश्य नै त्यही हो, व्यापारको वित्तीय प्रदर्शन कस्तो छ, स्थिति के छ, त्यो मूल्याङ्कन गर्नु। यसले प्रफिट एन्ड लस अकाउन्ट माने नाफा नोक्सान हिसाब, जसले निश्चित समयमा कति कमाइयो वा गुमाइयो देखाउँछ। अनि अर्को ब्यालेन्स सिट, जसले कुनै खास दिनमा व्यापारको सम्पत्ति र दायित्व कस्तो छ त्यो देखाउँछ। यस्ता महत्त्वपूर्ण वित्तीय विवरण तयार पार्छ। अनि यिनै विवरणको आधारमा लगानी गर्ने कि खर्च घटाउने कि अथवा व्यापार बढाउने कि भन्ने जस्ता त्यो रणनीतिक निर्णय लिइन्छ।
मलाई सधैँ यो कुराले अलिकति अलमल पार्थ्यो। बुककिपिङ र अकाउन्टिङ सुन्दा उस्तै उस्तै लाग्छन्, यिनीहरू बीचको खास फरकलाई अझ प्रष्ट पार्न सकिन्छ कि? ए, अनि उद्देश्य पनि फरक भयो होइन त? बुककिपिङको काम रेकर्ड राख्ने मात्र भयो, तर अकाउन्टिङले चाहिँ त्यो रेकर्डबाट केही निष्कर्ष निकालेर निर्णय लिन मद्दत गर्ने भयो।
सही हो। बुककिपिङको उद्देश्य हरेक लेनदेन त्यो नछुटाई टिप्नु हो। अकाउन्टिङको उद्देश्य चाहिँ त्यो टिपोटबाट व्यापारको नाफा नोक्सानी कति भयो, वित्तीय स्थिति कस्तो छ भनेर देखाउनु अनि भविष्यको योजना बनाउन मद्दत गर्नु हो। यसका लागि अकाउन्टिङमा ट्रायल ब्यालेन्स जस्ता टुल प्रयोग हुन्छन्, जसले खाताहरूको हिसाब मिल्यो कि मिलेन भनेर जाँच्छ अनि विश्लेषण गरिन्छ।
त्यसो भए यसको सार के हो त? यसो भन्न मिल्यो, बुककिपिङ बिना अकाउन्टिङ हुन सक्दैन अनि अकाउन्टिङ बिना बुककिपिङको तथ्याङ्कले मात्र पूर्ण अर्थ दिँदैन।
तपाईले ठिक भन्नुभयो, एकदम। यी दुवै एक अर्काका पूरक हुन्, एउटा बिना अर्को अधुरो। बुककिपिङले कच्चा पदार्थ दिन्छ भनौँ न, अकाउन्टिङले त्यसलाई प्रशोधन गरेर अन्तिम उत्पादन दिन्छ, त्यो भनेको वित्तीय रिपोर्ट र विश्लेषण। व्यापारको सही आर्थिक चित्र बुझ्न र सही निर्णय लिन दुवै अनिवार्य छन्। सोचौँ न, यदि कुनै कम्पनीले बुककिपिङमै गडबड गर्यो, मानौ खर्चलाई आम्दानी देखायो भने के हुन्छ?
ओहो, तब त बर्बादै भयो नि।
अकाउन्टिङले निकाल्ने नाफाको तथ्याङ्क नै गलत हुन्छ अनि त्यसले गर्दा लगानी वा कर सम्बन्धी निर्णयहरू सबै गलत हुन सक्छन्।
आजको छलफलबाट के स्पष्ट भयो भने बुककिपिङ जग रहेछ जसले दिनदिनैको कारोबारको हिसाब राख्छ र अकाउन्टिङ चाहिँ त्यो जगमा बनेको संरचना हो जसले व्यापारको समग्र आर्थिक स्वास्थ्यको विश्लेषण गरेर अगाडि बढ्न दिशा निर्देशन गर्छ।
हो, र स्रोतहरूले पनि पारदर्शिता, उत्तरदायित्व र सूचित निर्णयका लागि यी दुवै प्रक्रिया कति महत्त्वपूर्ण छन् भनेर जोड दिएका छन्। अब श्रोताहरूलाई एउटा प्रश्न छोडौँ न त सोच्नको लागि।
हुन्छ, के प्रश्न छ?
यदि प्रविधिले, आजकल सफ्टवेयरहरूले बुककिपिङको धेरैजसो काम आफै गरिदिरहेछ भने भविष्यमा एकाउन्टेन्टको भूमिका कसरी परिवर्तन होला त? के उनीहरूको काम झन बढी विश्लेषणात्मक र रणनीतिक हुँदै जाला? यसबारे सोच्नुपर्ने देखिन्छ।